गरेको, उन्नति गरेको, प्रगति गरेको देख्न चाहेकै छैन उनीहरूले पहिलो कुरो त। त्यसले गर्दा के
चाहिँ शान्ति कायम गराउने यो कहाँ कस्तो किसिमको चाहिँ न्याय उचित कार्य हो यो? त्यही भएको कारणले हामी
चाहिँ मध्यनजर गरेर हाम्रो माग राज्य समूह एउटै मात्रै हो, जुन 9 जना जुन स्वतन्त्र दिदीबहिनी मजदुर मित्रहरू हुनुहुन्छ उहाँहरूलाई बिना शर्त रिहाई होस् र जुन किसिमले एक पक्ष निर्णय गरेको छ त्यो निर्णय तत्कालीन परिवर्तन भएर निष्पक्ष निर्णय होस् भनेर उहाँले यहाँबाट आफ्नो भनाइ राखेर अगाडि गइसक्नु भएको छ। हो, आज हामीले यो 14 दिनको अगाडि भन्दा 13 दिनसम्म यही भानुचोकको सडक माथिबाट कराइरहेको थियौँ। के भनिरहेको थियौँ भने यो जुन किसिमले धरानमा अशान्ति मचाउने जुन नेतृत्वलाई असफल गर्नका लागि खेलिएको खेलहरू हामीले पटक पटक भन्दै आएका छौँ र मलाई दुःख लागेको छ। हिजो मात्रै एउटा निर्णय भएछ जुन चाहिँ सञ्जिता धमलालाई, जुन चाहिँ पात्रलाई भनौँ न, उहाँको चाहिँ नामै पनि लिन यो मुखबाट योग्य हुन्न भन्ने मलाई महसुस घरिघरि हुन्छ र पनि भुलचुकमा नाम लिएकोले गर्दाखेरि फेरि पनि म त्यो नाम फिर्ता लिई ती व्यक्ति भन्न चाहन्छु, ती पात्र भन्न चाहन्छु। ती पात्रलाई जुन उपमहानगरपालिकाको जुन क्याबिनेटभित्र जुन किसिमले उहाँले प्रस्तुत गरेको त्यो प्रस्तुत चाहिँ जुन सुरक्षामा खट्ने जुन सिपाहीहरू हुनुहुन्थ्यो, जुन हलदारहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि अमान्य लागेर उहाँहरूले बिस्तारै तान्दै निकालेको हामीले भिडियोमा देखेको थियौँ। तर ती तान्दै तान्दै गरेर निकाल्ने दुई चेलीहरूलाई, जुन दुई सिपाहीहरूलाई, दुई हलदारहरूलाई आज माथिल्लो चाहिँ स्तरको दबाबबाट त्यो दबाब दिने व्यक्तित्व, त्यो दबाब दिनको लागि बाध्य बनाउने व्यक्तित्वहरूको दबाबबाट उहाँहरूलाई यो धरानबाट सर्वाई गरेर उहाँहरूलाई उहाँहरूको चाहिँ संस्थाबाट कारवाही गरेको हामीले सुनिरहेका छौँ। हो, दुःखको कुरा जुन व्यक्तिले परिचालित भएर जुन किसिमले यो धरानलाई अशान्ति मचाउने काम गर्यो, जुन चाहिँ महिलामाथि अपशब्द बोलेर प्रहार गर्यो, त्यसको विरुद्धमा बोल्दाखेरि नौ नौ जना समात्ने यी राज्यले त्यस्ता चाहिँ शान्ति सुरक्षामा खटेको, निस्वार्थ खटेको प्रहरीलाई पनि दमन भएको हामीले महसुस गरेका छौँ। र म यति भन्दै चाहिँ हामीले यो बारम्बार यो 14 दिनको धरना कार्यक्रम, विरोध कार्यक्रममा हामीले स्वतन्त्र रूपमा शान्तिपूर्वक तरिकाले आवाज उठाउँदै आइरहेका छौँ। योभन्दा उपरान्त अरू आवाज उठाउन नपरोस् भनेर खबरदार गरिरहेका छौँ। होइन भने भोलिदेखि हामी यो चाहिँ जिल्लाको सिडिओ रामचन्द्र तिवारीको पुतला समेत हामी जलाउन तयार भइसकेका छौँ। होइन भने भानुचोकको चोक चोकमा हामी टायर बालेर यो नदेख्ने सरकारलाई, यो 14 दिनको धरनालाई नदेख्ने सरकारलाई टायर बालेर हामी देखाउनेछौँ। र म यति भन्दै आजको यो 14 दिनको चाहिँ विरोध सभालाई आफ्नो भनाइहरू राखिदिन हुनको लागि चाहिँ अमृत राई हुनुहुन्छ, उहाँ चाहिँ जो चाहिँ एक्स आर्मी हुनुहुन्छ, उहाँ पनि मैले भन्दै आएको छु, जो चाहिँ यो 14 दिनको विरोध सभामा भण्डाफोर कार्यक्रममा 80 वर्षको वृद्धसम्म, 80 वर्षको आमा बाउसम्म उपस्थिति हुनुभएको छ। त्यसरी नै आज एक्स आर्मी चाहिँ अमृत राई पनि त्यो अन्याय अत्याचारको लागि धरानको सडकमा जुन भानुचोकमा 14 दिन भयो त्यसलाई म सम्बोधन गर्छु, म त्यसका विरुद्धमा आवाज उठाउँछु भनेर यहाँ आइसक्नु भएको छ र अमृत राईज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हेलो, यो 14 दिनको धरना कार्यक्रमलाई, यो भण्डाफोर कार्यक्रमलाई सम्बोधन गर्नको लागि हाम्रा एक्स आर्मी हुनुहुन्थ्यो अमृत राई, उहाँको केही काम विशेषले अलिकति पर जानुभएको होला र म यसै गरेर म के जानकारी गराउन चाहन्छु भने यो 14 दिनको धरना कार्यक्रमलाई यो धरानको स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई, मजदुर साथीहरूलाई अन्याय भएको छ भनेर जुन किसिमले आवाज, उहाँहरूको आवाजलाई सम्बोधन गर्नुपर्छ भनेर केही जातीय संस्थाहरू जस्तै आर्मीका एक्स आर्मी दाईहरू लगायत पार्टीका केही घटकहरूले एकबद्धता जनाउँदै आइरहेको छ। यो एकबद्धता जनाउँदा पनि यो राज्यको केही पक्षले नदेखेकोले गर्दाखेरि हाम्रो मागहरू, हाम्रो सुनवाईहरू, हामीले बोलिरहेको आवाज नसुनिदिएकोले गर्दाखेरि यो तमाम धरानका समस्यालाई सम्बोधन नगरेकोले गर्दाखेरि फेरि पनि म भन्न चाहन्छु, भोलिदेखि हामीले आजसम्म शान्तिपूर्वक हामीले यो राज्य पक्षलाई हाम्रो कुरा राखिरहेका थियौँ, राज्य पक्षलाई हाम्रो माग सुनाइरहेका थियौँ। भोलिदेखि तिमी राज्य हो भने देखेनौ भने देख्ने गरी हामी टायर बालेर तिम्रो पुत्ला बालेर हामी तिमीलाई देखाउनेछौँ। होइन भने यो कुरा, यो विषयलाई तत्कालीन सम्बन्धित व्यक्तित्वहरूले, तत्कालीन सम्बन्धित निकायहरूले हामीलाई सम्बोधन हुनुपर्छ भन्न हामी चाहन्छौँ। फेरि पनि म भन्न चाहन्छु, हामी केही मूर्ख होइन, हामी केही चाहिँ अनपढ होइन। हाम्रा यी तमाम धरानका दिदीबहिनी दाजुभाइहरूको छोराछोरी अहिले पनि कारागारमा छ। त्यो कारागारमा छोराछोरी भएको व्यक्तित्वहरूले गल्ती गरेर उहाँहरू भोगिरहेछ सजाय। त्यो कारागारमा भएको व्यक्तित्वलाई हामीले निकाल्नुपर्छ भनेर हामी कदापि भन्दैनौँ। तर जुन 9 जना पक्रियो उहाँहरू चाहिँ उहाँहरूले कुनै अपराध गर्नुभएको छैन। त्यो अपराध बिना उहाँहरूलाई जुन किसिमले धरपकड गरियो त्यसको विरुद्धमा हामी जहिले पनि आवाज उठाउँछौँ, जहिले पनि हामी यहाँ कराइराख्छौँ र राज्य पक्षलाई सुनाइराख्छौँ। र यति भन्दै हाम्रो अमृत राई सम्पर्कमा आइसक्नु भएको छ भने यहाँ यो सडकमा यो जुन किसिमले धरना कार्यक्रम छ यो कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरेर अमृत राईज्यू चाहिँ सम्पर्क काम विशेषले गर्दाखेरि निस्किनु भएकोले गर्दाखेरि म त्यस्तै अर्को वक्ता हुनुहुन्छ जुन चाहिँ धरानका सफल व्यवसायी पनि हुनुहुन्छ, जुन चाहिँ एउटा चाहिँ पार्टीको एउटा घटकको युवा नेता हुनुहुन्छ, जो उहाँ चाहिँ योभन्दा अगाडि वार्ड नम्बर 11बाट वाडामा चाहिँ वाडा अध्यक्षको लागि चाहिँ उहाँले उम्मेदवार दिएर चाहिँ आफ्नो उम्मेदवारबाट केही मत पाएर यो राजनीतिक क्रममा निरन्तर अगाडि बढिराख्नु भएको छ। र यो क्रममा यो 14 दिनको धरना कार्यक्रमलाई उहाँले आज फेरि पनि सम्बोधन गर्नु यहाँ उपस्थिति भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ मदन तामाङ। मदन तामाङज्यूलाई यो भण्डाफोर कार्यक्रमलाई सम्बोधन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। न्याय र समानताका लागि यस धरानका भानुचोकमा उपस्थिति हुनुहुने तमाम धरानका सचेत अनि स्वतन्त्र नागरिक आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी यो आवाजलाई बुलन्द गर्दै विभिन्न माध्यमहरूद्वारा मिडियामा मार्फत हाम्रो यो लडाइँलाई सफल बनाउनका लागि उपस्थित हुनुहुने तमाम पत्रकार महोदय मित्रहरूलाई सर्वप्रथम त म मदन कुमार तामाङको तर्फबाट र अशोक राईको लाइनबाट म अहिले जिल्ला सदस्य हो, तपाईँहरू सम्पूर्णलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले यो पार्टी पनि सरकारमा रहेको छ। यो घटना चाहिँ अगाडिको सरकार हुँदै घटेको घटना हो र अहिले यो घटना चाहिँ अब यो अहिलेको सरकारले चाहिँ यसलाई समापन गर्नुपर्ने हो, तर यो भइरहेको छैन। तर पनि अहिले मैले भन्नुपर्दाखेरि के छ त भन्दाखेरि धरानमा चाहिँ अहिले जुन लडाइँ भइरहेको छ यो लडाईँ दुईटा बीचको लडाईँ हो। एउटा माफियाहरूको, माफिया तन्त्र चाहनेहरूको एउटा लडाईँ हो र एउटा सचेत धराने नागरिक, स्वतन्त्र नागरिक बीचको लडाईँ हो। मैले चाहिँ यसलाई यसरी उजागर गर्ने गरेको छु। हिजोको दिनमा हामीले सोच्थ्यौँ यो कुनै दलहरूको बीचमा र यो चाहिँ स्वतन्त्रहरू बीचको लडाईँ हो कि भन्ने मैले लाग्थ्यो पहिला, तर यो दलहरूभित्रको लडाईँ पनि होइन, तर यो चाहिँ माफियाहरू र स्वतन्त्र र सचेत नागरिकहरूको बीचको धरानको लडाईँ हो भन्न म चाहन्छु। अब धरानमा साँच्चै नै सचेत र स्वतन्त्र नागरिकहरूको जब उपस्थिति बलियो हुँदै गयो र धरान विकसित क्रममा जसरी अगाडि बढिरहेको छ, धरानले जुन चाहिँ आफ्नो गतिलाई अगाडि लिइरहेको छ हरेक क्षेत्रबाट, त्यो गतिलाई निस्तेज पार्नका लागि, त्यस्ता खालका कार्यक्रमहरूलाई निस्तेज गर्नका लागि जुन माफिया तन्त्रहरू अहिले सलबलाइरहेको छ, यो माफिया तन्त्रहरूकै कारणले गर्दाखेरि हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू अहिले जिल्ला प्रहरी कार्यालयमा रहनु भएको छ। यो तपाईँ हामी सबैलाई सर्वविदितै छ। त्यस कारणले गर्दाखेरि धरानबाट जे हुन्छ त्यो सही हुन्छ जस्तो मलाई लाग्छ। यो एउटा धरानको एउटा परिचय हो। धरानले जसरी एउटा चाहिँ देशभरिमा एउटा चाहिँ गति लिइरहेको छ, एउटा चाहिँ सचेत नागरिक र स्वतन्त्र नागरिकहरूको तर्फबाट जुन तरिकाले धरानलाई बनाउने गति लिइरहेको छ, त्यो हरेक क्षेत्रमा त्यसले फेरि एउटा के हो त भन्दाखेरि अहिले त्यसलाई परिचयको रूपमा अगाडि बढाइरहेको छ र त्यो लेसन उहाँहरूले पनि सिकिराख्नु भएको कुरा तपाईँ हामीले देखिरहेका छौँ। यो कुराहरूलाई नचाहनेहरूले नै यो अहिलेको स्थिति बनाएको भन्न म चाहन्छु। विशेष गरिकन धरानमा बिस्तारै अब साँच्चै नै सचेत नागरिकहरू अहिले अगाडि बढिरहेको देखिन्छ। सचेत नागरिक भनेको चाहिँ फेरि पार्टीभित्र पनि सचेत नागरिकहरू हुन सक्छ है, फेरि यो चाहिँ हरेक पार्टीभित्र पनि सचेत नागरिक हुन सक्छ, स्वतन्त्र नागरिक पनि त्यहाँ हुन सक्छ। किनभने आफ्नो नगर, आफ्नो क्षेत्र हामी बनाउँछौँ, हामी राम्रो गर्छौँ भने त्यो कुनै पनि पार्टीले त्यसलाई व्यवधान बाधा गर्न सक्दैन। म यो तपाईँलाई भन्न चाहन्छु। तर जुन पार्टीभित्र माफिया तन्त्र जसरी चाहिँ फैलिएको छ, जसरी त्यो चाहिँ झाँगिएको छ, हो त्यस्तोले मात्रै धरानको समुन्नत र धरानको विकास चाहँदैन। हो त्यसैको र एउटा धरानमा विकास चाहने बीचको लडाइँ हो यो म तपाईँलाई चाहन्छु। अहिले विशेष गरिकन न्याय अनि समानता भन्ने कुरो नेपालमा कहाँ छ र कसरी छ भन्ने कुरा एउटा धरानले पनि सिकाइरहेको कुरा चाहिँ म तपाईँलाई जग जाहेर गर्न चाहन्छु। आज यो धरानमा भएको गतिविधि, धरानमा भएको क्रियाकलाप आज विश्व दुनियाँले निहालिरहेको छ। र यो म के भन्न चाहन्छु भने एउटा हाम्रा दलभित्रका पनि केही न्याय चाहने साथीहरू धेरैजना हुन्छ। त्यसै गरी यो हरेक चाहिँ राज्यको निकाय प्रशासनमा पनि के हो त भन्दाखेरि यो नेपालको चाहिँ समानता, नेपाललाई चाहिँ अग्रगतितिर लानुपर्छ भन्नेहरू धेरै हुनुहुन्छ। तर यहाँ लडाइँ चाहिँ के हो त भन्दाखेरि अग्रगति र यथास्थितिवादी बिचकै लडाइँ हो, यो चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। अब म अलिकति थोरै हाम्रो देशको घटना अनि परिघटनातिर म तपाईँहरूलाई लिएर जान चाहन्छु। भर्खरै मात्रै हिजो कि अस्तिको दिन चाहिँ एकजना चाहिँ हाम्रो पण्डितले चाहिँ विभिन्न राजनीतिक दलका नेताहरूको चाहिँ नक्साहरू भेला गरेर चाहिँ उनीहरूलाई चाहिँ त्यो होमबली गरेर यिनीहरू चाहिँ छिटै मरोस्, यिनीहरू छिटै चाहिँ यिनीहरू चाहिँ अन्त होस्, किनभने देश उँभो लागेन, देश चाहिँ जहिले पनि बर्बादतिर गयो भनेर चाहिँ एउटा व्यक्तिले चाहिँ, त्यो नाम मलाई थाहा छैन तर मैले स्यास्या हेरेको थिएँ, उहाँले त्यो कार्य गर्दै गर्दाखेरि चाहिँ त्यहाँ प्रहरीहरूले धरपकड गरेर उहाँलाई लाँदै गरेको मैले देखेँ क्या। अब यो हाम्रो नेपालको राज्य व्यवस्थामा रहेको व्यक्तिहरू चाहिँ कस्तो चरित्र, कस्तो व्यक्तिहरूले राज गरेछ देशप्रति, नागरिकप्रति, त्यस्ता व्यक्ति अनि त्यस्ता चाहिँ नेताहरूलाई आज एउटा पण्डितले पनि अब त्यसलाई चाहिँ स्वाहा गर्न थालेको अवस्था छ। अनि यहाँ हामीले पनि अब धरानमा एक खालको यो माफियाहरूकै स्वाहा गर्ने हो। अब चाहिँ पहिलो कुरो चाहिँ होला हामीले देशको नसके पनि धरानको चाहिँ माफियाको स्वाहा गर्नैपर्छ यहाँ पनि, हेर्नुहोस् हो कि होइन भन्नुहोस्। किनभने यो माफियाहरूले चाहिँ पहिलो कुरो धरानलाई कहिल्यै पनि माथि जान देखेको छैन। यो धरानको नागरिकहरूले विकास गरेको, उन्नति गरेको, प्रगति गरेको देख्न चाहेकै छैन उनीहरूले पहिलो कुरो त। त्यसले गर्दा यी माफियाहरू को को हुन्, यी सबैका फोटो भेला गरेर हामीले पनि यहाँ स्वाहा गर्नुपर्छ। तर हामी चाहिँ फेरि पण्डित होइन, फेरि हामी पण्डित होइनौँ, हामी चाहिँ सचेत धरानका नागरिक र स्वतन्त्र नागरिक हौँ। त्यो हिसाबले सोचेर हामीले यो धरानको भानुचोकमा उहाँहरूको को को हो, कसले चाहिँ त्यो कार्यलाई चाहिँ अझै बल्झाइरहेको छ, त्यसको फोटो हामीले ल्याएर स्वाहा पार्नैपर्छ अब। किनभने हामीले यो कारवाही भनेको चाहिँ के हो त भन्दाखेरि तिरस्कार, उहाँहरूलाई बहिष्कार गर्ने कार्यक्रम हो। यो चाहिँ बहिष्कार गर्नैपर्छ, गलत गर्ने र देशको लागि र नागरिकको भलाइ नचाहनेहरूको लागि हामीले जहाँबाट हुन्छ जसरी हुन्छ हामीले बहिष्कार गर्नैपर्छ। अब चाहिँ यदि हामीले गर्न सकेनौँ भने यो हाम्रो देश अहिले भ्रष्टाचारको त एक नम्बर देशै बनाइसक्यो वर्ल्डमा। हिजो अस्तिसम्म बङ्गलादेश पाकिस्तानहरू देखिन्थ्यो, अहिले हाम्रो देश नेपाल एक नम्बरै बनाइसकेको छ। जे होस्, नेताहरूले धेरै कुराहरू प्रगति गर्न नसके पनि नेपालमा भ्रष्टाचारीमा चाहिँ एक नम्बरमा ल्याएकै छ है नेपाल। जे होस्, यति चाहिँ ठुलै प्रगति गरेर छ। अब अहिले पनि के हो त भन्दाखेरि आफ्नो देशको विकास, आफ्नो देशको प्रगति, आफ्नो देशको समुन्नत हामीले चाहिँ नागरिकको तहबाट, हामीले राज्यको तहबाट विकास गर्ने भन्दा पनि खालि विदेशी ऋण लिएको छ, त्यहाँबाट कमिसन कति खान पल्किएको छ है, खालि त्योभन्दा अरू केही देखाएको छैन उनीहरूले। तर त्यो अवस्थाबाट नगुज्रोस्। अब धरानबाट एउटा शिक्षा सुरु भएको छ। हामीले नेपाललाई कसरी विकास गर्न सकिन्छ, समुन्नत गर्न सकिन्छ, नेपाललाई पनि एउटा विकसित राष्ट्र जस्तो कसरी बनाउन सकिन्छ भनेर एउटा जनताको तहबाटै चाहिँ हामीले यो विकास र प्रगतिको कामहरू अब थालनी गर्नुपर्छ भनेर हाम्रो जे जसो भए पनि धरानका मेयर हर्क साम्पाङ यो धरानको मेयर नै हो। जो कहिले उहाँलाई मेयर नबने उहाँ मेयरै हो, मेयर मानेको लागि त उहाँ मेयरै हो, उहाँ सरकारै हो। त्यसले गर्दाखेरि अब हामीले के हो त भन्दाखेरि भोलि अन्य दलका साथीहरू पनि त राम्रा साथीहरूले राम्रा आएर काम गर्यो भने हामीले के सपोर्ट नगर्ने त धरानका नागरिकले? सपोर्ट त गर्नु पर्यो नि सबैले, हो कि होइन? त्यसले गर्दा के हो त भन्दाखेरि हामीले यहाँ कुनै पार्टी विशेष, कुनै हामी चाहिँ स्वतन्त्र विशेषको लडाइँ भन्दा पनि हाम्रो लडाइँ भनेको चाहिँ के हो त भन्दाखेरि धरानलाई प्रगति हुन नदिने बिचको हाम्रो लडाइँ हुनुपर्छ। अब चाहिँ धरानलाई चाहिँ के हो त भन्दाखेरि विकास हुन नदिने बिचको चाहिँ हामीले लडाइँ लड्नुपर्छ। हामी सचेत नागरिक र स्वतन्त्र नागरिकले चाहिँ हामी यो कुरो चाहिँ लड्नै पर्छ जस्तो मलाई लाग्छ। त्यसै गर्दाखेरि म के भन्न चाहन्छु भने सम्पूर्ण मित्रहरूलाई चाहिँ अब के हो त भन्दाखेरि हामीले आज 14औं दिनसम्म पनि हामीले न्याय र समानताका लागि हाम्रा जो व्यक्तिहरू चाहिँ आज साधारणभन्दा साधारण मुद्दामा चाहिँ उहाँहरूलाई धरपकड गरेर यत्रो दिन राख्नु भनेको यो राज्य कति चाहिँ पक्षपाती रहेछ भन्ने कुरा चाहिँ यहाँबाट पनि स्पष्ट देखियो नि त। किनभने कुनै कुनै बेला हो यहाँ ज्यानमारा केस गरेका मान्छेहरू खुलमखुला हिँडिरहेका छन्। आज हो प्रहरी प्रशासनलाई नै आज चाहिँ आक्रमण गर्ने मान्छे पनि खुलमखुला बाहिर कुदिरहेको देखिन्छ। तर जब यसो बाहिर गएर चाहिँ यसो गेट ढकढकाउने बित्तिकै यो चाहिँ ठुलो अपराधीकै क्रियाकलापमा लागु हो भनेर त्यसरी खुन्छे गर्नुहुन्छ। यो चाहिँ अलिक न्याय होइन कि जस्तो मलाई लाग्छ। त्यसले कारणले पनि हामीले के हो त भनेको 14औं दिन आज धरानमा जसरी हाम्रो चाहिँ स्वतन्त्र र सचेत नागरिकहरूले यो एउटा मुद्दा उठाएर आइराख्नु भएको छ, यसले एउटा सकारात्मक सन्देश चाहिँ दिइरहेको छ कि धरानबाटै हरेक कुराहरू चाहिँ हरेक क्रियाकलापहरू सही गलत कसरी हुँदो रहेछ, के हुँदो रहेछ भन्ने कुरो चाहिँ आज लगभग लगभग नेपालको हरेक चाहिँ अब गाउँपालिका नगरपालिकाले पनि यो कुराहरू चाहिँ निहालिरहेको छ। त्यस कारणले गर्दा यो एउटा चाहिँ के हो त शिक्षाको रूपमा अगाडि बढिरहेको छ। यसलाई हामीले सकारात्मक रूपमा लियौँ। जे होस् हाम्रो दिदीबहिनीहरू, हाम्रो दाई भाइहरूले केही समय त्यहाँ उहाँहरूले चाहिँ अब गर्मी जस्तो अवस्थामा चाहिँ उहाँहरूले त्यहाँ कष्ट बेहोरिराख्नु भएको छ। तर पनि यो एउटा के हो त भन्दाखेरि यसले चाहिँ धरानमा सही सपुतहरू जन्माउँदैछ भन्ने कुरो एउटा सन्देश पनि दिइरहेको मैले चाहिँ महसुस गरेको छु। त्यसले गर्दा हामी चाहिँ त्यति साह्रो आत्तिहाल्नुपर्छ, हामी चाहिँ एकदमै अब निराशै हुनुपर्छ जस्तो लाग्दैन। हो, हाम्रो दिदीबहिनीहरूलाई त्यहाँनिर चाहिँ कष्ट छ, हाम्रो दाजुभाइहरूलाई पनि कष्ट भइरहेको छ। म पनि त्यहाँ गएको थिएँ हिजो अस्तिको दिन, अनि मैले गएर त्यहाँनिर चाहिँ जब मुद्दा फाटमा गइसकेपछि म दिउँसो गएको थिएँ, त्यहाँ गएर मैले कुरा के बुझ्दाखेरि के भन्नुभयो त भन्दाखेरि त्यहाँको चाहिँ सरहरूले चाहिँ के भन्नुभयो भने अलिकति साथीहरूले एउटा चाहिँ सुरक्षा निकाय जस्तो ठाउँमा गएर चाहिँ उहाँहरूले चाहिँ अलिकति नाराबाजी गर्दा चाहिँ यसरी तोडफोडै गर्नु खोजेको कारणले गर्दा चाहिँ यो चाहिँ अलिक आपराधिकै क्रियाकलाप हो भन्ने तरिकाले चाहिँ नियन्त्रणमा लिएको छ भन्ने खालको कुरो गर्नुभयो उहाँहरूले। होइन भने त उहाँहरूलाई त स्वतः यो 2-3 दिनमै उहाँहरूले छोड्नुपर्ने कुरा थियो, तर पनि यसलाई अझै लामो लम्ब्याएर जाने भन्ने कुराहरू उहाँहरूको भित्री कुराहरू छ भन्ने कुरो पनि छ। र केही माफियाहरू चाहिँ दिनै धाइरहेको छ भनेको छ त्यहाँनिर तपाईँको त्यो माफियाहरू त्यहाँ गएर अझै लम्बाइदिनु पर्यो, अझै चाहिँ उहाँहरूलाई चाहिँ भित्रै राखिदिनु पर्यो, थुनिराख्नु पर्यो भन्ने खालको चाहिँ आग्रहहरू चाहिँ उहाँले गरिरहेको भन्ने कुरा पनि आएको छ त्यहाँ चाहिँ। र हाम्रो दिदीबहिनीहरूलाई, दाजुभाइलाई त्यहाँ भड्काउन लागि केही व्यक्तिहरू भित्र गएर फेरि के हो त भन्दाखेरि तपाईँहरूलाई चाहिँ यो स्वतन्त्र नागरिकमा लाग्नुभयो, सचेत नागरिकमा लागेर तपाईँहरूलाई चाहिँ के भएर बेकारमा के पाउनु भएर त तपाईँले दुःख मात्रै पाइरहनुहुन्छ। तपाईँहरूलाई यत्रो अन्याय हुँदाखेरि चाहिँ खै त धरानको चाहिँ स्थानीय सरकारले पनि केही पहल गरेको छैन, तपाईँका चाहिँ कसैले तपाईँहरूलाई केही गर्न सक्दैन, तपाईँहरू अब छोडिदिनुहोस् भनेर त्यहाँ चाहिँ मान्छे भड्काउनको लागि पनि केही व्यक्तिहरू पुगिरहेको छ भन्ने कुरा छ। त्यसले गर्दाखेरि यस्तो व्यक्तिहरूबाट हामी धराने सचेत रहनुपर्छ, किनभने धरानको भलाइ चाहने जुनसुकै पार्टी संस्था होस्, जुनसुकै निकाय होस्, हामीले त्यसलाई स्वीकार्नुपर्छ। म सबैलाई भन्न चाहन्छु। तर धरानको लागि, धरानको अहितको लागि जुनसुकै सङ्गठन, जुनसुकै पार्टी, जुनसुकै निकाय होस्, त्यसको विरुद्धमा चाहिँ हामी सचेत नागरिक र स्वतन्त्र नागरिकले आवाज बुलन्द गर्नैपर्छ, गर्नैपर्छ भन्न म चाहन्छु। त्यसैले गर्दा म अन्तमा तपाईँहरूलाई एउटा मेरो नारा छ, त्यो नारा अन्त गरेर म मेरो भनाइहरू राख्न चाहन्छु। तपाईँहरूले साथ दिनुहुनुहोला सबैजनाले। माफिया तन्त्र मुर्दाबाद म भन्छु, माफिया तन्त्र भन्छु, तपाईँहरूले मुर्दाबाद मुर्दाबाद भनिदिनु होला। त्यस्तै गरी स्वतन्त्र सचेत धराने नागरिक भन्दाखेरि चाहिँ जिन्दाबाद भनिदिनु होला। माफिया तन्त्र, माफिया तन्त्र, सचेत स्वतन्त्र धरानी नागरिक, सचेत स्वतन्त्र धरानी नागरिक। हस् त, मेरो भनाइहरूलाई यहीँ राख्न चाहन्छु। यो मेरो भनाइबाट कसैलाई असर पर्न गएकोमा म मनबाटै क्षमा चाहँदै मेरो भनाइ यहीँ राख्न चाहन्छु। हस् त, धन्यवाद। धन्यवाद।
गरेको क्रियाकलापप्रति आज राज्यमा ठुलो बहस र समाचार भएकोले गर्दाखेरि म पनि उहाँले भने जस्तै ती पण्डित बाबैले होम लाएर ती तत्त्वहरूको फोटो राखेर उहाँहरूलाई छिटै नै उहाँहरूको चाहिँ आयु घटेर छिटो नै नर्कवास होस् भनेर उहाँले होम लाउनु भएको हामीले पनि हेऱ्यौँ। हो, हामीले त्यसरी नै यो धरानमा भएको जुन किसिमको राजनीतिक फोहोर खेलिएको छ, जुन किसिमले गोटी, जुन किसिमले चाल चालिएको छ, त्यस्ताको विरुद्धमा हामी होम नलगाई उहाँहरूलाई एक दिन यही सडकमा तानी तानी घिसारी घिसारी हामी अन्त्य गर्नका लागि यहाँ उपस्थिति भइसकेको छौँ। म फेरि पनि अर्को कुरा जोड्न चाहन्छु। आज यो 14 दिनको विरोध सभालाई सम्बोधन गर्नका लागि जो चाहिँ पश्चिमबाट यहाँ उहाँ उपस्थिति भइसक्नु भएको छ, उहाँ आफैमा युवा नेता र प्रष्ट वक्ता हुनुहुन्छ। उहाँ एमएनआरडिसिसीका युवा नेता हुनुहुन्छ। उहाँ यो 14 दिनको कार्यक्रमलाई सम्बोधन गर्नका लागि यहाँ आइसक्नु भएको छ। उहाँलाई म यहाँ आमन्त्रित गर्न चाहन्छु। उहाँ हुनुहुन्छ आरेन मङगोल। उहाँ पनि अहिले उदाउँदो चाहिँ प्रष्ट वक्ता युवा नेता हुनुहुन्छ। उहाँलाई आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस विरोध सभाका कार्यक्रम सञ्चालक उपस्थित सम्पूर्ण यस सभामा पाल्नुभएका धरानवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, विशेष गरी मलाई लाग्छ आज यो विरोध सभा भण्डाफोर कार्यक्रम निकै लामो समयदेखि यहाँको सचेत धराने नागरिकहरूले गरिरहनु भएको छ। हामीले पनि बाहिर धरानभन्दा बाहिर बसेर पनि यो आन्दोलनलाई नजिकबाट निहालिरहेका छौँ। यो न्यायपूर्ण आन्दोलन, यो देशभक्ति आन्दोलन, यो सामाजिक परिवर्तनको निम्तिको आन्दोलन र यो भ्रष्टाचार विरुद्धको आन्दोलन, अन्याय र बेइज्जती विरुद्धको सशक्त यो आन्दोलनलाई हामीले पनि नजिकबाट हेरिरहेका छौँ र टाढा नजिकबाट सारा नेपाली नागरिकहरूले यो आन्दोलनमा एकीबद्धता जनाएको यो कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु।
र आज यस धरानको भानुचोकबाट म भन्न के चाहन्छु भने यो संसारमै जनताको आवाजहरू, नागरिकको स्वतन्त्र आवाजहरू कहीँ पनि दबाएर इतिहासमा दबाउन सकिएको छैन। हिजोको राणा विरुद्धको आन्दोलन यही पूर्वको चाहिँ महान योद्धा रामप्रसाद राईहरू, रत्न बान्तावाहरू र वीर पुरुषहरूले सुरु गरेका थिए, लगन थापा मगरले सुरु गरेका थिए। आज फेरि यो देशमा स्वतन्त्रको आन्दोलन, नागरिकको पक्षको आन्दोलन, भ्रष्टाचार र बेथितिको विरुद्धको आन्दोलन यही पूर्वबाट सुरु भएको छ। आज म के भन्न चाहन्छु भने तमाम धरानवासीहरू उठेर यो बेथितिको विरुद्धमा सशक्त प्रतिकार गर्न म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र आज म भन्न चाहन्छु सुनसरी जिल्लाका सिडिओ रामचन्द्र तिवारी हुनुहुन्छ क्यारे, म उहाँलाई भन्न चाहन्छु, यस भानुचोकबाट प्रश्न सोध्न चाहन्छु के यो देशमा जताभावी बोल्ने, प्रशासनको विरुद्ध बोल्ने, समाजको विरुद्ध बोल्ने, यहाँको जातीय दङ्ग मचाउन चाहने अनि सिङ्गो विद्यार्थी भाइ बहिनीहरूको विरुद्धमा बोल्ने ती एकजना चेली जो हुनुहुन्छ, उहाँ पनि कसैको चेली, मैले चेली नै भनेर सम्बोधन गरिदिएँ। उहाँले बोल्दा चाहिँ पक्राउ गर्नु नपर्ने, अनि उहाँले त्यत्रो चाहिँ निवेदन गर्दा, त्यत्रो तपाईँको चाहिँ आन्दोलनहरू उठ्दाखेरि, जनताको पक्ष, स्वतन्त्र नागरिकको पक्षबाट चाहिँ आन्दोलन उठ्दाखेरि उहाँले चाहिँ छुट हुनुपर्ने। अनि ती जो अहिले 9 जना पक्रिएछ क्यारे, होइन, 9 जना जो स्वतन्त्र नागरिकहरू हुनुहुन्छ, जसले धरानको पक्षमा बोले, यहाँको विद्यार्थीको पक्षमा बोले, यहाँको महिला दिदीबहिनीको पक्षमा बोले, यहाँ भ्रष्टाचारको विरुद्धमा बोले, अनि तिनलाई चाहिँ पक्रेर कटघरामा हाल्नु मिल्छ कि त? यो देशमा कानुनद्वारा बस्नलाई चाहिँ धमला, दाहाल, ओली, न्यौपाने हुनुपर्ने हो त? कानुन त सबैको लागि बराबरी होला नि त। कानुन सबैको लागि बराबरी हो भने ती धमला जो एकजना नारी हुनुहुन्छ उहाँलाई पनि तुरन्त पक्रेर अनुसन्धानमा राखियोस्, म यो माग गर्न चाहन्छु। र साथै आज जसरी त्यहाँ अभद्र व्यवहारमा मुद्दा दायर गरेको होला मलाई लाग्छ, ती 9 जना दाजुभाइ दिदीबहिनी जो जो हुनुहुन्छ उहाँलाई तुरन्त रिहाई गरियोस्। तुरन्त किन रिहाई गरिनुपर्छ भने उहाँहरूले आफ्नो व्यक्तिको निम्ति, आफ्नो स्वार्थको निम्ति कुनै पनि आन्दोलन गरेको होइन। ती नागरिक आवाज हुन्, ती चाहिँ देशको नागरिकको जनताको पक्षको आन्दोलन आवाज भएको कारणले गर्दाखेरि ती आवाजहरूलाई नदबाउनको निम्ति म यहाँको चाहिँ सिडिओ, यहाँ सुनसरी जिल्लाको प्रहरी प्रमुख सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। यति हेपिन्छ भने, यति चेप्नु खोजिन्छ भने विस्फोट हुनेवाला छ, विद्रोह हुनेवाला छ। अघि पनि मैले भनिसकेँ, हिजो राजा विरुद्धको आन्दोलनमा म तपाईँलाई थोरै सम्झाउन चाहन्छु। हिजो राजाले धेरै विद्वानहरूले भनेका थिए, धेरै आन्दोलनकर्मीहरूले भनेका थिए, धेरै राजनीतिक कर्मीहरूले के भनेका थिए भने महाराज संसारमै यो जानीय शासन अन्त्य भइसक्यो, तपाईँले पनि यो जानीय शासन अन्त्य गरेर नेपालमा धर्मनिरपेक्ष लोकतन्त्र घोषणा गरिदिनुहोस् भनेर नमान्दाखेरि हिजो राजा विरुद्धको आन्दोलन भयो। 240 वर्षको राजतन्त्रलाई पनि ढालेर आज जङ्गलमा पुर्याइएको छ। त्यही भएर म भन्न चाहन्छु, चुनौतीका साथ भन्न चाहन्छु, कुनै कदम कदाचित जनताको आवाज, नागरिकको आवाजलाई बन्द गरेर गर्न सकिन्न। यो नेपालको मात्रै इतिहास होइन, म संसारभरिको चाहिँ इतिहास आज यो भानुचोकमा चाहिँ म उद्घोष गर्न चाहन्छु। हिजो रिगोबर्टो मेन्चुले जसले इन्डिजिनसहरूको लागि संसारमा नागरिकहरूको लागि आन्दोलन सुरु गर्दाखेरि उनी एउटा किसानको छोरी थिए, एउटा सानो गाउँबाट आन्दोलन सुरु भएका थिए। आज त्यस्तै गरी आज रिगोबर्टो मेन्चुले संसारमा इन्डिजिनसहरूको चाहिँ आन्दोलनको एउटा प्रमुख केन्द्रबिन्दुको रूपमा उनलाई मानिन्छ। त्यसै गरी आज यो धरानमा स्वतन्त्रको निम्ति, शान्तिको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति, समानताको निम्ति यहाँको स्वतन्त्र नागरिकहरूको आन्दोलनलाई हेप्नु खोजिन्छ भने, चेप्नु खोजिन्छ भने, थिच्नु खोजिन्छ भने, मिच्नु खोजिन्छ भने एक दिन यो आन्दोलन देशव्यापी भएर यहाँको क्रूर जानीय शासनको रूप देखाउने दलालहरूलाई सिंहदरबारमा लखेट्नुपर्छ र लखेटिन्छ। नेपालको हर तर्फ कालै कोट लाएर कालै काम गर्नेहरूको हिसाब किताब यो धरानी जनताले गर्नेछ। भोलि गएर देशभरिका आन्दोलित नागरिक आन्दोलित हुनेछन् र यो आन्दोलनलाई सारा नेपाली नागरिकहरूले यो आन्दोलनलाई हेरेर बसेका छन्। अनि यो आन्दोलनलाई फेरि असफल बनाउनको निम्ति के भन्न थालिएको छ भने त्यो गतिविधि तरिका भएन भनेर चाहिँ भनेको छ। हेर्नुहोस्, हस्पिटलमा गएर के अरे यो दुनियाँ थरीका चाहिँ भरमहरू पैदा गर्नु खोजिएको छ। यदि हिजो ती चाहिँ धमला बहिनीलाई चाहिँ सरकारले, यहाँको गृह प्रशासनले, यहाँको चाहिँ सिडिओले, यहाँको एसपीले पक्रेर उनीमाथि अनुसन्धान गरेको थियो भने हाम्रा दिदीबहिनीहरू, हाम्रा जो आज 9 जना त्यहाँ गिरफ्तार गरिएको छ, उनीहरूलाई चाहिँ आज त्यहाँ उनी जो धमलामाथि आक्रमण गर्न जान्थे त, जान थिए नि त। यति कुरा नबुझ्ने कि त यो सुनसरी प्रशासनले चाहिँ के दण्ड चाहेको हो त, युद्ध चाहेको हो, हिंसा चाहेको हो? यदि हिंसा चाहेको होइन भने, शान्ति चाहेको हो भने म भन्न चाहन्छु शान्ति कायम गर्ने प्रविधि देखाउनु पर्यो। यो प्रविधि भएन। यहाँको चाहिँ गृह प्रशासनको जो खटाइएको छ, सुनसरी जिल्लाको जो सिडिओको, यहाँको प्रहरी प्रमुख एसपी हुनुहुन्छ कि अरे, उहाँको यो चरित्र भएन। यदि शान्ति कायम गर्ने भने शान्ति यसरी हुँदैन। यसरी चाहिँ शान्ति कायम गर्ने यो कहाँ कस्तो किसिमको चाहिँ न्याय उचित कार्य हो यो? त्यही भएको कारणले हामी भन्न चाहन्छौँ तुरन्त रिहाई गरियोस् कि के गर्नुपर्ने, कहाँ कसरी चाहिँ विधि र पद्धति पुर्याउनु पर्ने। यहाँको चाहिँ निर्दोष नागरिकहरूलाई कानुनको दफल बदफल पल्टाएर जसरी आज चाहिँ त्यहाँ चाहिँ हिरासतमा बन्द गरेर राखिएको छ, नागरिकको आवाज कहिले पनि बन्द हुँदैन। यो म उद्घोष गर्न चाहन्छु, हुँदैन। र यो आन्दोलन अझै पनि मलाई लाग्छ यहाँको साथीहरू हुनुहुन्छ, सक्रिय साथीहरू, तपाईँहरूले यो आन्दोलनलाई अझै चरम उत्कृष्टमा पुर्याउनको निम्ति सशक्त बनाउँदै लानुपर्छ र लानको निम्ति म आग्रह गर्दै यो आन्दोलनमा सदाभर ऐक्यबद्धता रहँदै सधैँभरि नागरिकको पक्षमा हामी बोल्नुपर्छ, सत्यको पक्षमा बोल्नुपर्छ, असत्यहरूको अन्त्य हुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय धरानवासी।